अपर्च्युनिटी पाइराख्नु भएको छ। र नेपालको आज चाहिँ काबादेखि लिएर एबिसीदेखि लिएर एफआइबीसम्म हाम्रो चाहिँ एउटा चाहिँ पोजिसन हामीले बनाएका छौँ। यो सबै कसरी भन्दाखेरि हाम्रा खेलाडीहरूले पनि म्याक्सिमम् अन्तर्राष्ट्रिय प्रतियोगितामा खेल्ने र विदेशी खेलाडीसँग यस प्रतियोगिताको लिगहरूमा खेलेर राम्रो एक्सपिरियन्स बटुलेर अन्तर्राष्ट्रिय स्तरमा चाहिँ खेलेर चाहिँ देशको लागि चाहिँ मेडल पनि जितिरहेका छन्। यो चाहिँ टुर्नामेन्टको चाहिँ बेनिफिट्सहरू। त्यस कारणले गर्दाखेरि यो लिग चाहिँ पुरस्कार पनि हामीले बढाउँदै लगेर गएका छौँ। जसरी कि पहिला चाहिँ तपाईँको 75,000बाट मात्रै सञ्चालन भएको 2069मा जब हामीले एनबिए लिग स्टार्ट गरेका थियौँ, प्रथम पुरस्कार 75,000 थियो भने आज नेपालको सबैभन्दा ठुलो धनराशिको पुरस्कार 8 लाख रुपियाँ भएको छ। भनेदेखि त्यो हिसाबले पनि खेलाडीहरूलाई चाहिँ आर्थिक हिसाबले पनि यो चाहिँ त्यो बेनिफिट भएको छ। र विभिन्न क्लबबाट खेलाडी खेल्दाखेरि अलि रिमुनरेसन पाइरहेका छन्, उहाँहरूको आर्थिक स्थिति चाहिँ मा पनि अलिकता चाहिँ टेवा पुर्याएको छ। त्यो हिसाबले पनि यो टुर्नामेन्ट चाहिँ एकदम बेनिफिट भएको छ। र समग्रमा अहिले चाहिँ तपाईँको चाहिँ जुन खेलकुद प्रादेशिक प्रदेशका खेलकुद परिषदहरू छन्, जिल्ला भलिबल सङ्घहरू छन् र चाहिँ क्लबहरू छन्, सबैले आफ्नो तह तब्काबाट चाहिँ स्पोन्सरहरू खोजेर चाहिँ खेलाडीको लागि चाहिँ लगानी गरिरहेको छ, आफ्नो टिमको लागि लगानी गरिरहेको छ। यो टुर्नामेन्टको चाहिँ यो राम्रो फिचर्सहरू। हाम्रो यहाँ स्टेक होल्डर्स होइन, जस्तो कि जुन अघि हाम्रो चाहिँ प्रेस मिटमा हामीले वाचन गरेका छौँ, सम्पूर्ण यो स्टेक होल्डर्सहरूले हामीलाई सहयोग गरेको छ। हाम्रो चाहिँ टिम अस्ति 3-4 गते मात्रै काठमाडौँबाट आएको, तर आए पनि जुन हाम्रो लोकल स्टेक होल्डर्स छन् उहाँहरूले सबै कुराहरूमा चाहिँ सहयोग गरिदिनु भएको छ। र मलाई के लाग्छ भन्दा as a president of NBA everything happening like in Kathmandu, के जुन कुराहरू स्पोन्टेनियसली सबै कुराहरू भइरहेछ। र यसले गर्दाखेरि सबैभन्दा राम्रो कुरा के भयो भन्दाखेरिमा नेपाल भलिबल सङ्घले आज चाहिँ नेसनल लिग गर्दैछ। In future in coming days यो जुन कबर्डहरूको आज चाहिँ तपाईँको चाहिँ एउटा सोफिस्टिकेटेड कबर्डहरू भयो, सिटहरू राम्रो छ, भेन्टिलेसन राम्रो छ, अब पार्केटिङ पनि राम्रो छ, लाइटहरू पनि यसमा फिट भइसके पछाडि मलाई लाग्छ अब काबाको गेम पनि पोखरा हुनसक्छ। एउटा ठुलो फड्को पोखराले मार्छ अन्तर्राष्ट्रिय रूपमा पनि। यो चाहिँ हामी सबैको लागि खुसीको कुरा हो। टिम हुन्छ, त्यो विनिङ टिम, च्याम्पियन टिम चाहिँ जुन जुलाईमा मालदिप्समा गेम हुँदैछ काबा च्याम्पियन्स लिग भनेर, यहाँको च्याम्पियन टिमले त्यहाँ चाहिँ सहभागी हुन जान्छ। यो पनि एउटा एडभान्टेज कुरा हो। त्यो किन भन्दाखेरिमा क्लबको टिम विनर भएपछि फुटबलको जस्तै इन्टरनेसनल गेममा खेल्न पाउने भएको हुनाले मैले अघि नै भनिसकेँ, प्रत्येक टिमको यहाँ लगानी छ, उहाँहरूको डेडिकेसन छ र उहाँहरूको हार्डवर्क छ र खेलाडीको क्वालिटी राम्रो भइरहेको छ। सबभन्दा ठुलो चाहिँ प्रोडक्ट भने चाहिँ त्यो।
पछिल्लो जानकारी अनुसार को को खेलाडी विदेशीहरू खेल्न आउँदैछन्?
अब सुन्नुहोस्, अहिले हामीसँग 8 र 6 14वटा टिमको चाहिँ टिम इन्ट्रीको मात्रै आएको छ र भोलि हाम्रो चाहिँ जनरल टेक्निकल मिटिङमा सम्पूर्ण खेलाडीको चाहिँ हामीले चाहिँ O2 form collection गर्छौँ। त्यहाँबाट ठ्याक्कै हामीलाई थाहा हुन्छ कुन कुन खेलाडी कुन कुन टिममा विदेशी खेलाडी छ भन्ने कुरा हामीलाई थाहा हुन्छ।
हेलो, यो नवौँ संस्करणमा हामी
पोखरा भनेर तपाईँलाई थाहा छ, यो टुरिस्टिक प्लेस नम्बर एक कुरा, सबैले मन पराउने ठाउँ। अनि यहाँको चाहिँ विदेशी नेताहरूले पनि पोखरा यस्तो सुन्दर ठाउँ कि पोखरा बनाउँदाखेरि भगवान्ले पनि सोचेरै बनायो होला भनेर विदेशीहरूको के अरे हाम्रो चाहिँ फर्मर चाहिँ इन्डियन लेट फरेन मिनिस्टरले पनि भने हामी सबैलाई थाहा छ। र भलिबल भनेको चाहिँ हाम्रो चाहिँ पूर्व अध्यक्षज्यूले भन्नुभयो नि, हाम्रो उहाँले नै भनेको वर्ड हो, volleyball Pokhara is known as the city of volleyball. भलिबलको fans राम्रो छ र यसमा पनि मेन गरेर इन्फ्रास्ट्रक्चर अहिले चाहिँ यो इन्टरनेसनल लेभलकै खेल्न सक्ने भएको हुनाले यो हिसाबले गर्दाखेरि हामीले पोखरा रोजेका छौँ। र एक्सेसिबिलिटीको हिसाबले गर्दाखेरि पनि मैले तपाईँलाई भने नि, लाइक कि जुन विभिन्न क्लबहरूमा खेलाडीहरू चाहिँ विदेशी खेलाडी आइरहेको छ, उहाँहरूले पनि यो अहिले लिग कहाँ भइरहेछ एनबिएको पोखरा भन्दाखेरि they are curious to play in Pokhara, किनभने यहाँको मास, यहाँको फ्यान्स, यहाँको पब्लिक, यहाँको जुन स्पोर्ट्स छ त्यसले गर्दाखेरि पनि हामीले चाहिँ पोखरालाई चाहिँ जहिले पनि रोज्छौँ। र after Kathmandu Pokhara is the favourite city of volleyball र फ्यान्सको हिसाबले फेरि नम्बर वानमै है पोखरा।
अध्यक्षज्यू, तपाईँले फेरि के अहिले भर्खरै मात्रै काठमाडौँको कभरहरू चाहिँ त्यो बनाउँदैछ, रुख फेर्दै कभरहरू भन्ने न्युज पनि आएको थियो। अनि त्यसपछि गएर उतातिर ठाउँ भएन, पोखरा रोज्नु भयो भन्ने छ। अब साँच्चै नै पोखरालाई मन पराएर माया गरेर आउनुभएको भए अब विगतमा आगामी वर्ष पनि आउनु होला, आगामी वर्ष पनि आइरहनुहोस् है।
मैले
सब बाहेक एउटा चिन्ता पनि छ अरे, यसो यही यसो जोडिदिएँ।
इन कन्क्लुजन मैले अघि पनि भनिसकेँ।
अनि त्यसैले मैले जोड्दै पनि थिएँ कि तपाईँहरूले यत्रो ठुलो टुर्नामेन्ट अस्ति त्यो चाहिँ खास लायन्स क्लब त भयो हुनलाई होइन, तर त्यहाँ कस्तो थियो भन्दाखेरि अडियन्सलाई चाहिँ त्यो बस्नुको लागि चाहिँ त्यति स्पिड मानेन क्या, त्यो एकदमै नोइज पोल्युसन थियो कि त्यहाँनिर है। एकछिन बसेर हेर्न पनि थिएन, हावा टुर्नामेन्ट गर्नुहुन्छ।
आवाज चाहिँ कम आउँछ जस्तो
अब त्यो त्यहाँभित्र चाहिँ त्यसलाई पनि अलिकति त्यो भोइस पोल्युसन रोक्नको लागि चाहिँ त्यो त्यस्तै खालको केही उपकरण र हामीलाई पनि खर्च गर्नुपर्ने, अहिले उहाँले लाइटको कुराहरू गरे जस्तै कहीँ न कहीँ तपाईँहरूबाट पनि डोनेट भयो भने हाम्रो पनि केही राम्रो हुन्थ्यो, तपाईँहरू जस्तो आएर यहाँ गरिसकेपछि।
तपाईँ यहाँ सुन्नुहोस् है, कुनै पनि डेभलपमेन्ट भनेको you cannot get change in a short span of time कि मिराकल चेन्ज हुँदैन। तपाईँहरूले अस्तिको लायन्स कप जुन त्यो टुर्नामेन्ट भयो त्योभन्दा पर्सि 8 गते यहाँ सुरु हुँदाखेरि टु सम एक्सटेन्ट धेरै चेन्जहरू तपाईँले पाउनुहुन्छ। मैले अघि भनिसकेँ, चाहे त्यो सरसफाइको कुरा होस्, चाहे त्यो म्याटको कुरा होस्, चाहे त्यो चाहिँ तपाईँको चाहिँ लाइटको कुरा होस्। र यसमा चाहिँ एनबिए नै अर्गनाइजर भएको हुनाले coordinating with the local volleyball stakeholders better पोजिसनमा हुन्छ।
जस्तो यो बर्खाको टाइम छ, दर्शकहरूको अपेक्षा चाहिँ कतिको गर्नुभएको छ?
अब यस्तो छ, अहिले तपाईँको दर्शकहरूको कुरा भनेको कुरा के भन्दाखेरिमा अस्ति पोखरामा जुनसुकै टुर्नामेन्टमा दर्शकको उपस्थिति भइ नै रहेको हुन्छ र मलाई लाग्छ यो टुर्नामेन्टमा पनि यो त झन् नेपालकै सबैभन्दा ठुलो टुर्नामेन्ट र हाई क्वालिटी टुर्नामेन्ट र हाई क्वालिटी फरेन प्लेयर्सहरू यहाँ आइरहेको हुनाले, खेलिरहेको हुनाले मलाई लाग्छ यो हल चाहिँ अभियसली राम्रो चाहिँ भरिन्छ। र अब बाहिर त तपाईँको चाहिँ 8-10 हजार अस्ति टाइगर कपमा देखिराख्नु भएको छ, कति राम्रो भक्तहरू आयो होइन।
अनि यसमा टिकट हुन्छ नि 10 सुरुमै प्याकेज टिकट लिन पाउँछ कि पाउन्न? एउटा टिकटले चाहिँ पुरै हेर्न पाउने, त्यसको दाम कति?
अब यस्तो हो, तपाईँको टिकटको लागि के छ भन्दाखेरि नेपाल भलिबलसँग एउटा निर्णय भएको थियो अस्ति काठमाडौँमा हाम्रो निर्णय भएको थियो। हामीले चाहिँ यो चाहिँ निर्णय के भन्दाखेरिमा सङ्घले आफैले काटे पनि अर्कोलाई कसैलाई जिम्मा दिए पनि त्यो टिकटको चाहिँ सर्टेन एउटा चाहिँ हाम्रो चाहिँ रेट हुन्छ, लाइक कि 100देखि 700सम्म मिनिमम 100 रुपियाँ पनि राख्न सकिन्छ, 700 पनि राख्न सकिन्छ, according to the pressure of the people. त्यो कुरालाई चाहिँ हामी डिसाइड गर्छौँ। र 6 र पुरुषतर्फ चाहिँ 8, त्यो प्रेस रिलिजमा पनि लेखाएको छ। हजुर, 8वटा टिम हो, 9वटा टिम छ। हल्ला नगर्नु है सर, एक्सक्युज मी। 3टा विभागको टिम हो, नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बलको एपिएफ क्लब अनि
तिमी बाइकमा।
Club, Nepal APF club, Tribhuvan army club. यो नेपाल पुलिस क्लब दुईचोटि प्रिन्ट भएको छ, त्यसलाई हटाउनुहोस् त। नेपाल पुलिस क्लब दुईचोटि लेखा रहेछ, त्यही भएर नभएको। कोशी प्रदेश छ, गण्डकी प्रदेश छ, सुदूरपश्चिम छ, मणिमुकुन्द छ।
मैले पढाउँछु म पनि
फोटो खिच्ने त बन्द गर्छ।